नमस्कार, यो खबरमा स्वागत छ। म पवन बराइली। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना घोषणा गरेको छ। यो खबर सुरु गरौँ यही प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले योगदानमा आधारित सामाजिक सुरक्षा योजना घोषणा गर्नुभएको हो। प्रधानमन्त्री ओलीले यो योजनाले सक्नेले मात्रै खाने अवस्थाको अन्त्य गरेको घोषणा गर्नुभयो। प्रधानमन्त्री ओलीले श्रमको सम्मान गर्न, श्रमप्रति सबैलाई उत्साहित बनाउन र समाजका सबै नागरिकलाई संरक्षण दिन सरकारले यो योजना सार्वजनिक गरेको पनि स्पष्ट पार्नुभयो।
पत्रपत्रिकामा कसैले सोधेछ सरकार हरायो कहाँ छ, के गर्दैछ, के भने सरकारले सिन्को पनि मार्छ, कतिले भने सरकारले जुम्रो पनि मारेन। यो सरकार जुम्रा मारेर बस्नका लागि पनि होइन, सिन्का भाँच्नका लागि पनि होइन। यो देश बनाउनका लागि हो, देशमा परिवर्तन ल्याउनका लागि हो। त्यो काम यो सरकार गर्दैछ। आज म भन्न चाहन्छु सरकार खोज्नेहरूलाई अझै देख्नु भएन, सोध्न चाहन्छु, अझै देख्नु भएन भने तपाईँले चस्मा लगाउनु वा कुनै पावर एड गर्नु पर्दैन, नचाहे पनि तपाईँले सरकार देख्नुहुनेछ।
प्रधानमन्त्री ओलीले सरकार कहाँ छ, के गर्दैछ भन्ने प्रश्न उठ्ने गरेको उल्लेख गर्दै सरकार श्रमजीवी जनताको बीचमा रहेको दावी गर्नुभयो। यो योजना अन्तर्गत अबदेखि श्रमिकलाई पेन्सन र अवकाश सुविधा दिइने भएको छ। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको घोषणा गर्दै कार्यस्थलमा हुने दुर्घटनाको बिमा, कामदारको उपचार खर्च सहितको श्रमिकका आश्रित परिवारका लागि पनि विभिन्न सुविधा घोषणा गरेको हो। सामाजिक सुरक्षा योजनामा के कस्ता सुविधा छन् र कसरी दिइन्छ, हेरौँ यो रिपोर्ट।
सरकारले नयाँ युग शुभारम्भ भएको घोषणा गरेको छ। श्रमिकका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई सरकारले नयाँ युग नाम दिएको हो। यसले औपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई सामाजिक सुरक्षा प्रदान गर्ने सुनिश्चितता प्रदान गरेको छ। सामाजिक सुरक्षा योजनामा कहाँबाट आउँछ त रकम? यस योजना अन्तर्गत रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टी गर्छ। सो रकममा श्रमिकको आधारभूत पारिश्रमिकको 20% रकम थप गरी 31% रकम कोषमा जम्मा हुन्छ। यसरी जम्मा भएको रकमको 1% औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, 1.40% दुर्घटना तथा अशक्त सुरक्षा योजना, 0.27% आश्रित परिवार सुरक्षा योजना र 28.33% वृद्ध अवस्था सुरक्षा योजनामा खर्च हुन्छ। वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकको 10% सञ्चय कोष बापत र 8.33% उपदान बापत समेत गरी जम्मा 18.33% रकम र श्रमिकले सञ्चय कोष बापत गर्ने 10% योगदानको रकम गरी जम्मा 28.33% रकमबाट जम्मा हुन्छ। सोही रकम कोषले वृद्ध अवस्था सुरक्षा योजना सञ्चालन गर्नेछ। यस अन्तर्गत निवृत्ति भरण योजना र अवकाश सुविधा योजना ल्याइएको छ। यस्तो छ प्रावधान। सामाजिक सुरक्षा योजनामा सहभागी हुन योगदानकर्ताले 2074 भदौ 19 गतेभन्दा अगाडिको उपदान बापत श्रम नियमावली 2075 बमोजिम प्राप्त गर्ने रकम रोजगारदाताबाट भुक्तानी लिई सोभन्दा पछाडिको उपदान रकम मात्र यस योजनाका लागि पठाउनु पर्ने व्यवस्था गरिएको छ। निवृत्ति भरण योजनामा 2076 साल साउन 1 गतेपछि कुनै पनि रोजगारदातासँग रोजगार सम्बन्ध कायम भएका श्रमिकहरू र सञ्चय कोष र उपदान प्राप्त गरिरहेका श्रमिकहरूको हकमा निजहरूले चाहेमा वा निजहरू कार्यरत प्रतिष्ठानमा यस योजनामा सहभागी हुने भनी सामूहिक सम्झौता भएको अवस्थामा समावेश हुन सक्नेछन्। निवृत्ति भरण योजना। यस योजना अन्तर्गत योगदानकर्ताको अवकाश उमेर पूरा भएपछि निजले कोषमा जम्मा गरेको योगदान रकम र सो रकममा कोषले गरेको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल योगलाई 180 महिना अर्थात् 15 वर्षले भाग गर्दा हुन आउने रकम प्रत्येक महिना निजको जीवनकालभर निवृत्त भरण पाउनेछन्। उमेर नपुग्दै मृत्यु भएमा। कुनै योगदानकर्ताको सुविधा प्राप्त गर्ने उमेर नपुग्दै मृत्यु भएमा हकवालालाई योगदानकर्ताले कोषमा गरेको योगदान, रोजगारदाताको तर्फबाट भएको योगदान र कोषको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल योगदान रकम नियमअनुसार एकमुष्ट रूपमा प्रदान गरिनेछ। पेन्सन प्राप्त गर्न योगदानकर्ताको उमेर 60 वर्ष पुरा भएको र कम्तीमा 180 महिना वा 15 वर्ष योगदान गरेकै हुनुपर्नेछ। औषधि उपचार तथा स्वास्थ्य सुविधा। सामाजिक सुरक्षा कोषमा 6 महिना योगदान गर्ने योगदानकर्ता श्रमिकले यो योजना बमोजिमको औषधि उपचार तथा स्वास्थ्य सुविधा पाउनेछन्। तर मातृत्व सुरक्षा बापतको सुविधा 18 महिनाको अवधिमा 12 महिना योगदान गरेको अवस्थामा मात्र पाउने व्यवस्था गरिएको छ। गर्भपतन वा मृत शिशु जन्मेमा यस्तो रकम 24 हप्ताभन्दा बढी अवधिको गर्भपतन वा मृत शिशु जन्म भएको अवस्थामा समेत प्रदान गरिनेछ। पति र पत्नी दुवै योगदानकर्ता श्रमिक भएको अवस्थामा भने कुनै एकजनाले मात्र यस्तो सुविधा दावी गर्नुपर्नेछ। दुर्घटना तथा अशक्त सुरक्षा योजना। यस योजना अन्तर्गत अशक्त बापतको सुविधा योगदानकर्ता श्रमिक रोजगारीजन्य दुर्घटनामा परी उपचार गर्नुपर्ने भएमा यस योजना बमोजिमको सुविधा प्राप्त गर्न सक्नेछन्। यो सुविधा योगदान गरेको मितिबाट लागू हुनेछ। तापनि व्यवसायजन्य रोगको उपचार तथा सोसँग सम्बन्धित अन्य सुविधा कम्तीमा 2 वर्ष योगदान गरेपछि मात्र पाउनेछन्। बिरामी भएर घरमै बस्दा पनि तलब पाइने। रोजगारीजन्य दुर्घटना वा व्यवसायजन्य रोगको कारण अस्थायी पूर्ण असक्षमता भएको योगदानकर्ताले निजले खाई पाई आएको आधारभूत पारिश्रमिकको 60% बराबरको रकम मासिक रूपमा काममा नफर्किँदासम्म पाउनेछन्। सन्ततिलाई शैक्षिक वृत्ति। योगदानकर्ताको मृत्यु भएको अवस्थामा निजको 18 वर्ष उमेर पुरा नभएको सन्तति रहेको अवस्थामा 18 वर्ष उमेर पुरा नभएसम्म त्यस्तो सन्ततिले शैक्षिक वृत्ति पाउनेछन्। यस्तो शैक्षिक वृत्ति योगदानकर्ताको अन्तिम आधारभूत पारिश्रमिकको 40% रकम मासिक रूपमा पाउनेछ। तर एकभन्दा बढी सन्तति सुविधा पाउने अवस्थाको भएमा आधारभूत पारिश्रमिकको 60% रकमलाई दामाशाहीले प्रदान गर्ने व्यवस्था गरिएको। योगदानकर्ताको मृत्यु भएमा संस्कार खर्च पाइने। जुनसुकै कारणले योगदानकर्ताको मृत्यु भएमा वा कुनै योगदानकर्ता स्थायी असक्षमता भई लामो समय सुविधा पाएपछि मृत्यु भएमा निजको अन्तिम संस्कारको लागि निजको नजिकको आश्रित परिवार सदस्य वा हकवालालाई 25,000 रुपैयाँ एकमुष्ट उपलब्ध गराइने व्यवस्था गरिएको छ।
रोजगारदाताहरूले भने सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजना श्रमिकका लागि ठूलो अवसर भए पनि कार्यान्वयनमा भने चुनौती रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले यसको कार्यान्वयनबाट मात्रै श्रमिकको भविष्य सुरक्षित हुने र त्यसले रोजगारदातालाई पनि प्रतिफल मिल्ने बताउनुभयो। अध्यक्ष राणाले सरकारको सो योजनालाई सफल बनाउन आफूहरूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सामाजिक सुरक्षा प्रणालीलाई दिगो र भरपर्दो बनाउन यसको सफल कार्यान्वयनको क्रममा पनि रोजगारदाताको महत्त्वपूर्ण सहयोग र साथ रहने कुरामा जोड दिन चाहन्छु। सामाजिक सुरक्षा योजनाको कार्यान्वयनसँगै नेपालको श्रम क्षेत्रले नयाँ युगमा प्रवेश गर्दैछ।
नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्माले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ऐतिहासिक भएको बताउनुभयो। उहाँले यो कार्यक्रमले देशभित्रै काम गरेर खाने वातावरण बन्ने विश्वास व्यक्त गर्नुभयो।
नेपालका उद्यमीहरूको संस्था नेपालमा सबैभन्दा बढी कर्पोरेट सेक्टरमा रोजगारीका अवसरहरू सिर्जना गर्ने संस्थाको अध्यक्षको हैसियतले म आजको दिन अत्यन्त ऐतिहासिक रहने गरी काम गर्न, नेपालमा काम गरेर खाने वातावरणको सिर्जना गर्न र मलाई लाग्छ आगामी 10 वर्षभित्र नेपालीहरूले कुनै पनि नेपालीले गलत काम गर्दैन, नेपाली भनेका श्रमिक भन्ने भावना छोडेर म्यानेजर हुने खालका नेपाली नागरिकहरू छन् भन्ने प्रमाणित गर्ने आजको दिनको अवसर हो। त्यो अवसरलाई सदुपयोग गर्ने गरी हामी कार्यक्रमलाई सफलताको सिँढीमा अगाडि बढाउन चाहन्छौँ।
सामाजिक सुरक्षाको चर्चापछि अब कुरा गरौँ संविधानसँग बाझिएका ऐन कानुनको।
संविधानसँग बाझिएका 200 भन्दा बढी कानुन तत्काल संशोधन गर्नुपर्ने भएको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले संशोधन गर्नुपर्ने कानुन तत्काल संशोधन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। मङ्गलबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले गरेको ऐन कार्यान्वयनमा मापन तथा अध्ययन अनुसन्धान सम्बन्धी गोष्ठीको उद्घाटन गर्दै उहाँले संविधान बमोजिम संविधान बने नबनेको विषयमा पनि संसदीय समितिहरूले विशेष निगरानी राख्नुपर्ने बताउनुभयो।
अहिले कानुन मन्त्रीले भन्नुभयो वास्तवमा यो संविधानसँग बाझिएका कानुनको हकमा एक वर्षभित्रमा परिमार्जन गर्नुपर्ने छ। म यो मञ्चको प्रयोग गरेर माननीय मन्त्रीजीलाई नेपाल सरकार मन्त्रीजी मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, झन्डै 200 कानुन छ। अहिलेसम्म प्रतिनिधि सभामा राष्ट्रिय सभामा दर्ता भएको छैन, एउटा पनि भएको छैन। अब सदन सुरु हुने बेला भयो, हामी विशेष अनुरोध गर्न चाहन्छौँ छिटोभन्दा छिटो आउनु पऱ्यो। बिजनेस भएन भने हामी फागुनको पहिलो हप्तामा
संवैधानिक व्यवस्था अनुसार आगामी फागुन पहिलो हप्ताभित्र संविधानसँग बाझिएका सबै कानुन संशोधन गरिसक्नुपर्नेछ। सोही कार्यक्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले हिउँदे अधिवेशन छिट्टै बोलाउने र संविधानसँग बाझिएका कानुन संशोधनको कामलाई अघि बढाउने गृह कार्य भइरहेको बताउनुभयो।
संसद गठन भएको एक वर्षभित्र संविधान सम्मत बनाउनु पर्ने कानुनहरूको पूर्णता बनाउने र त्यसलाई पूर्ण रूपमा सङ्घीयता चिनाउने र तदनुरूप समृद्ध बनाउने र शान्ति प्रक्रियाको राष्ट्रिय सहमतिका साथ सार्थक निष्कर्षमा पुग्ने गरी काम गर्नुपर्छ भनेर यी तीनटा कामलाई हामीले प्राथमिकताका साथ योजना बनाएर हामी आन्तरिक गृह कार्यमा जुटिराखेका छौँ।
यो खबर अब शेयर मार्केटको। शेयर बजार परिसूचक नेप्से आज झिनो अङ्कले बढेको छ। मङ्गलबार नेप्से 1.61 अङ्कले बढेर 1161.43 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीको सूचक मापन गर्ने सेन्सिटिभ इन्डेक्स भने 0.34 अङ्कले बढेर 246.96मा उक्लेको छ। अर्थ मन्त्रालयले वाणिज्य बैङ्कहरूलाई सरकारी कोषको रकम प्रयोग गर्न दिने विषयमा राष्ट्र बैङ्क र महालेखा नियन्त्रकलाई पत्राचार गरेपछि त्यसको सकारात्मक प्रभाव बजारमा देखिएको छ। अर्थ मन्त्रालयले ग वर्गको खातामा रहेको रकम चलाउन दिने भनेर पुनः पत्राचार गरेपछि अबको एक साताभित्र करिब 35 अर्ब रुपैयाँ रकम वाणिज्य बैङ्कहरूले पाउने निश्चित भएको छ। अब विदेशको खबर। अमेरिकी अन्तर्राष्ट्रिय अध्ययन संस्था नासाले आफ्नो नयाँ रोबोटलाई मङ्गल ग्रहमा उतारेको छ। यो रोबोट नेपाली समयअनुसार मङ्गलबार बिहान करिब 3:40 जाँदा मङ्गल ग्रहमा उत्रिएको थियो। मङ्गल ग्रहको सतहमा उत्रिएपछि रोबोटले पृथ्वीमा रेडियो सन्देश पठाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फोन गरेर नासालाई बधाई दिनुभएको पनि नासाले जनाएको छ। रोबोट अहिले मङ्गल ग्रहको भूमध्य रेखा नजिकैको विशाल समथर भागमा बसेको नासाले जनाएको छ। नासाले यो भूभागलाई मङ्गल ग्रहको सबैभन्दा ठूलो पार्किङ क्षेत्र भनेको छ। रोबोटले आफू मङ्गल ग्रहमा उत्रिएको केही मिनेटमै वरिपरिका चित्र पठाउन सुरु गरेको बताइएको छ। The insight probe नाम दिएको यो रोबोटले मङ्गल ग्रहको भित्री सतहको अध्ययन गर्ने जनाएको छ। पृथ्वीपछि कुनै ग्रहको यति गहिरो अध्ययन गर्न लागेको यो पहिलो पटक हो। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मनाङ मर्स्याङ्दी क्लब शीर्ष स्थानमा उक्लिएको छ। आफ्नो अपराजित यात्रा कायम राख्दै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। आज भएको खेलमा मनाङले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराउँदै पुनः लिगको शीर्ष स्थानमा उक्लिएको हो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा मनाङले एफएफलाई 2-1 ले हरायो। खेलको 19औं मिनेटमा विदेशी खेलाडी एडिलाजे डोमिडीले गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए। तर 27औं मिनेटमा मनाङले एपीलाई पेनाल्टीको अवसर दियो, जसलाई एपीएफका नवीन लामाले गोल गर्दै खेल बराबरी पुर्याए। तर 40औं मिनेटमा मनाङले फेरि खेलमा अग्रता बनायो। एफएफको डिफेन्सको गल्तीको फाइदा उठाउँदै अन्जन विष्टले गोल गरे। दोस्रो हाफमा मनाङले दुईवटा मौकालाई सदुपयोग गर्न सके, जसका कारण मनाङले स्पष्ट 3 अङ्क बटुल्यो। लगातार 4 खेल जितेको मनाङको 12 अङ्क भएको छ। यो खबर अहिलेलाई यतिकै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।